आफूलाई तपस्वी बताउने बाराका रामबहादुर बम्जनको सिन्धुपाल्चोकको बाँडेगाउँ स्थित आश्रममा प्रहरीले छानबिन सुरु गरेको छ। बम्जनको आश्रमबाट मकवानपुरका दुईजना हराएको निवेदन परेपछि मकवानपुर प्रहरीले सिन्धुपाल्चोकसँगको सहकार्यमा खोजी सुरु गरेको हो। मकवानपुरका सञ्चचाल वाइवाको हत्या भएको सुराकी पाएपछि जिल्ला प्रहरी कार्यालय मकवानपुर र अपराध अनुसन्धान महाशाखा सीआईबीको संयुक्त टोलीले सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 बाँडेगाउँको टोड्केमा रहेको बम्जनको आश्रममा छापा मारेको थियो। प्रहरीका अनुसार आश्रममा केही शङ्कास्पद वस्तुहरू भेटिएका छन्। अनुसन्धानका क्रममा प्रहरीले उक्त आश्रमको करिब 300 मिटर उत्तरतर्फ नुनको प्याकेटका 9वटा खोल भेटेको जनाएको छ। बम्जनको आश्रमबाट बेपत्ता भएका सञ्चचाल वाइवाको परिवारले वाइवाको हत्या आश्रममै भएको र उनको शव छिटो सडाउन 22 प्याकेट नुनको प्रयोग भएको दावी गरेको छ। प्रहरीले दिएको जानकारी अनुसार प्रहरीले खनेको केही स्थानमा माटो कमलो भएको र खनिएको स्थानको करिब 4 फिट मुनि नुनको प्याकेटका खोल भेटिएको हो। तर प्रहरीले कुनै शव, कंकाल वा कुनै प्रकारको मानव अवशेष भने भेटेको छैन। नुनका प्याकेट बीचैबाट च्यातिएकाले प्रहरीलाई शङ्का गर्ने ठाउँ मिलेको हो। मानव शरीरको कुनै अवशेष नभेटे पनि वाइवाको हत्याको हल्ला चलेपछि बम्जनका समर्थकले वाइवाको शव अन्यत्र कतै सारेर नष्ट गरिएको हुन सक्ने शङ्का गरिएको छ। सञ्चचाल वाइवाको अन्तिम पटक 2071 चैत्र 15मा आफ्ना छोरा महेन्द्रसँग कुराकानी भएको थियो र सञ्चचालले आफू अहिले बम्जनको शिविरमा रहेको र भोलि नै घर आउने बताएका थिए। तर त्यसपछि उनी परिवारको सम्पर्कमा आएका छैनन्। पारिवारिक स्रोतका अनुसार आश्रमका आनीहरूले सञ्चचालको हत्या भएको सूचना दिएका थिए र त्यसैको आधारमा वाइबा परिवारले प्रहरीमा उजुरी गरेको थियो। प्रहरीले आश्रममा खानतलासी गर्न जिल्ला अदालतबाट बिहिबार अनुमति लिएर शुक्रबार बम्जनको आश्रममा छापा मारेको थियो। प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीले फरेन्सिक टिम र विज्ञसहितको टोली खटाएर हराएका व्यक्तिको खोजी थालिएको जानकारी दिएका छन्। 80 रोपनी क्षेत्रफलमा फैलिएको आश्रममा सर्वसाधारणलाई प्रवेश निषेध गर्ने गरिएको स्थानीयहरू बताउँछन्। जंगलको बीचमा वरिपरि काँडेतारले घेरिएको बम्जनको आश्रम सामान्य देखिन्छ। आश्रममा साना ठूला 8वटा जस्ताको टहरो बनाइएको छ। 2072 वैशाखमा गएको महाभूकम्पको बेला आश्रममै रहेका बम्जन भूकम्प गएको केही महिनापछि उक्त आश्रम छाडेर सिन्धुली गएको जनाइन्छ। 15 वर्षकै उमेरमा बारा जिल्लाको रतनपुर गाउँको एक जंगलमा तपस्या गर्न थालेपछि रामबहादुर बम्जन एकाएक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूमा छाएका थिए। उनलाई उनका अनुयायीहरूले गौतम बुद्धको पुनर्जन्मको रूप समेत मान्न पुगे। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उनलाई लिटिल बुद्ध र बुद्ध बुवाई जस्ता उपनाम दिए। उनी खानपिन त्यागेर तपस्यामा लीन भएको खबर सबैतिर फैलिन पुग्यो र बाराको एउटा सुनसान जंगल एकाएक पर्यटकीय स्थलमा परिणत हुन पुग्यो। डिस्कभरी च्यानलले समेत बम्जनका बारे एउटा डकुमेन्ट्री बनायो। त्यसले अन्तर्राष्ट्रिय रूपमा उनको नाम झनै फैलियो। उनलाई हेर्न विदेशबाट पनि मानिसहरू आउन थाले। बुद्धसँग उनको तुलना भएकाले उनी बसेको स्थान वरपर ध्वजा पताका टाँगेर रतनपुरको जंगल धार्मिक स्थल बन्न पुग्यो। तर तपस्यामा बसेको 10 महिनामा बम्जन अचानक गायब भए। त्यसको केही दिनपछि उनका केही अनुयायीहरूले उनलाई भेटेको बताए पनि बम्जन हराउने र केही समयपछि फेरि भेटिने क्रम जारी रह्यो। कहिले उनी तरबारसहित देखा पर्ने त कहिले युवतीसँग आपत्तिजनक अवस्थामा फेला पर्ने गरेका खबर आउन थालेपछि उनीबारे विभिन्न आशंकाहरू बढ्दै गए। अझ 2007मा आफू बसिरहेको पाताल गुम्बाभित्र हतियार लिएर पसेको भन्दै बम्जनले त्यहीँको एक स्थानीय युवामाथि हिंस्रक रूपमा तरबारले आक्रमण गरे र कुनै बेला बुद्धसँग तुलना गरिएका रामबहादुर बम्जनको अर्को रूप बाहिर आउन थाल्यो। 2010मा उनलाई केही स्थानीयवासीले जंगलमा फलफूल टिप्न जाँदा आफूहरूलाई बम्जनले हातपात गरेको आरोप लगाए। सञ्चार माध्यमहरूले बम्जनको भनाई उद्धृत गर्दै आफ्नो तपस्यामा बाधा पुर्याएकोले आफू हिंसामा उत्रिन परेको उल्लेख गरेका थिए। सन् 2012मा करिब 3 महिना दुईजना विदेशी महिलालाई बन्धक बनाएपछि उनी फेरि चर्चामा आए। यसरी पटक पटक विवादमा आइरहेका उनका अनुयायीहरू आउने जाने क्रम जारी रह्यो। यसैबीच बम्जनसँग पूर्व स्वास्थ्य राज्यमन्त्री मणि लामा जोडिए र उनकै पहलमा बोधि धर्म श्रवण संघ दर्ता भयो। उक्त संघमा लामा सहित सिभिल होम्सका अध्यक्ष इच्छाराज तामाङ, नेपाल प्रहरीका पूर्व महानिरीक्षक डीबी लामा, पूर्व प्रशासक ललित बहादुर थापा, क्याम्पियन एकाडेमीका पूर्व सञ्चालक कैलाश देवान लगायत सदस्य बनेका थिए। बिस्तारै बम्जनले आफूलाई बुद्ध धर्मावलम्बी होइन, बुद्धभन्दा ठूलो मैत्रेय बुद्ध भन्न थाले। मैत्रेय बुद्ध भनेको भविष्यमा आउने बुद्ध हुन्। जब यो धरतीमा धर्म सकिन्छ र अधर्मको राज हुन्छ त्यतिखेर मैत्रेय बुद्धले जन्म लिने कतिपय बौद्ध ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। ललितपुरको बुङमती चुन्नीखेलमा 1.5 वर्ष अघि बोधि श्रवण धर्म सङ्घले ठूलो पूजा लगाएको थियो। पूजा लगाउन बम्जन आउँदा 156 गाडी र 250 मोटरसाइकलको लस्कर पनि आएको थियो। उक्त पूजामा आएका बम्जनका अनुयायी र चेलाहरूले परमात्माले उनलाई संसारमा धर्मको शासन स्थापना गर्ने जिम्मा दिएको दावी गरेका थिए। बाराको रतनपुर गाउँ नजिकैको वनबाट तपस्या सुरु गरेका बम्जनले पछिल्लो दशकमा मुलुकको विभिन्न ठाउँमा आश्रम बनाउँदै आफ्नो वासस्थान समेत फेरिरहने गरेका छन्। बारा बाहेक सिन्धुपाल्चोक, लमजुङ र सर्लाही जिल्लामा समेत उनको आश्रम रहेको छ। उनका आश्रमका नाममा उठ्ने गरेको पैसा कति रहेको र त्यसको व्यवस्थापन कसले गर्ने भन्ने कुरा अहिलेसम्म रहस्यमय रहेको छ र बम्जनसँग कति सम्पत्ति छ भन्ने कुराको पनि कुनै हिसाब किताब छैन। तर जसरी उनले एउटा आश्रमबाट अर्को आश्रम जान कयौं पटक हेलिकप्टर प्रयोग गरेका छन्, त्यसले उनीसँग रहेको पैसाबारे केही संकेत गर्छ। बम्जनलाई हिँडडुल गर्न टोयोटाको ल्यान्ड क्रुजर गाडी छ। कहीँ जानु पर्यो भने गाडीको लावा लस्कर लाग्ने गरेको देखिन्छ। यसै वर्षको भदौ महिनामा ललितपुर स्थित एक सामुदायिक रेडियो कार्यालयमा 18 वर्षीय गङ्गामाया तामाङले पत्रकार सम्मेलन गर्दै बम्जनले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि बम्जन विरुद्ध थप आरोपहरू लागेका र प्रहरीमा उजुरीहरू परेका विवरण बाहिर आइरहेका छन्। सेतोपाटी अनलाइनले उनीमाथि अहिले विस्तृत अनुसन्धान गरेर तपस्वीको भेषमा बस्ने बम्जन र उनको आश्रमबारे कहाली लाग्दो तस्बिर प्रस्तुत गरेको छ। उनले आफ्ना आश्रममा बस्ने कयौं आनीहरूलाई यौन शोषण गर्ने गरेको र आफू विरुद्ध उठ्ने आवाज दबाउन हिंसाको प्रयोग गर्ने गरेको खबर बाहिर आएका छन्। उनको आश्रममा बसेका कम्तीमा 3 जना आनीहरू बेपत्ता छन्। परिवार र आनीहरूमाथि आश्रममा गरिएको दुर्व्यवहार देख्नेहरूको बयानका आधारमा उनीहरू बेपत्ता हुनु रहस्यमयी देखिएको छ। त्यसैगरी बम्जनको आश्रममा एक अनुयायीको कुटेर हत्या गरिएको खबर पनि सेतोपाटीले आफ्नो अनुसन्धानद्वारा प्रकाशमा ल्याएको छ। साथै उनले आफ्नो आश्रममा ठूलो मात्रामा हतियारहरू सङ्कलन गरेर राखेको पनि जनाइएको छ। यसरी धर्मको आवरणमा आपराधिक तथा अनैतिक क्रियाकलापमा संलग्न रहेको भनिएका रामबहादुर बम्जनको मुद्दा दिन प्रतिदिन पेचिलो बन्दै गइरहेको छ।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।